नमस्कार, गुड आफ्टरनुन। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ र म पनि आनन्दैमा छु है, देखिहाल्नुभयो है। आज शनिबारको दिन हो। हुन चाहिँ अब केही हप्ता चाहिँ मेरो शनिबार मिस पनि भयो है। अस्ति तिहारले गर्दा कि केले गर्दाखेरि फेरि बिचबिचमा कता कता प्रोग्रामतिर जानु गएँ पनि है। त्यसले गर्दा पनि अलिकति मेरोमा के भन्छ यो रुटिन बिग्रियो। जे भए पनि मैले यो यसरी भिडियो बनाउनु भने चाहिँ मलाई वाक्क लाग्दाखेरि, दिक्क लाग्दाखेरि होइन, एकछिन भए पनि मेरो ब्रेनले अलिकति रेस्ट पाउँछ कि भनेर बनाएको हो। हुन्छ, अब यो सेल्फिस टाइपकै मोटिभ छ है, त्यसले गर्दाखेरि हो। र त्यसले हुनाले गर्दाखेरि चाहिँ यहाँनिर त्यही सेल्फिस मोटिभकै आज एउटा अङ्क आउँदैछ तपाईँहरूको समक्षमा। र आज पनि म यहाँ लेख्दा लेख्दै वाक्क भएर, लेख्नुभन्दा पनि ज्यादा पढाइ छ अहिले। र यो अहिले जुन लेख्दै गरेको च्याप्टर अति गम्भीर च्याप्टर छ र त्यसो हुनाले गर्दा अति महत्त्वपूर्ण च्याप्टर पनि भएकोले गर्दाखेरि त्यसमा निकै टिडियस पर्छ के अरे लेख्नुलाई अथवा पढ्नुलाई। र त्यसो हुनाले गर्दा अब त्यसमा गल्ती हुनु पनि भएन भन्ने छ। र त्यसले गर्दाखेरि चाहिँ अब धेरै टाउको दुख्दाखेरि बिचमा के यसरी स्याटरडे पनि भएको, त्यही माथि न्यु पाएको। अनि अर्को त यहाँ मलाई कतिजना इष्टमित्रहरूले, साथीभाइहरूले थ्रु मेसेन्जर, थ्रु वाट्सएप एक दुईवटा क्वेसनहरू सोध्नु भएको छ। एक दुईवटा भन्दा थुप्रै क्वेसनहरू सोध्नु भएको छ। र ती क्वेसनहरू मध्येमा मलाई चासो लाग्ने विषयको क्वेसनको चाहिँ एन्सर दिनु पर्यो भनेर म आज तपाईँहरूको समक्षमा आइरहेको छु। र यहाँनिर तपाईँहरूले एउटा कुरा चाहिँ बुझिराख्नु पर्यो कि उहाँहरूले मलाई विद्वान भनेर सोधेको पनि होइन, अनि म विद्वान भएर एन्सर दिएको पनि होइन। वास्तवमा मेरो मन्तव्य के छ जान्न चाहनु भएको होला उहाँहरूले, अनि म पनि मेरो मन्तव्य सुनाएको मात्रै हो र यहाँनिर विद्वता देखाउन खोजेर भनेको चाहिँ होइन भनेर तपाईँहरूले सोचिदिनु होला है, म त्यही भन्छु। र यो यहाँ म कतिवटा क्वेसनहरू मैले लिएको छु र ती क्वेसनहरू छानेर र त्यही क्वेसनहरूको म एन्सर तपाईँहरूलाई दिने कोसिस गर्नेछु है। र यो क्वेसनहरू विशेष गरी मैले शिक्षासँग सरोकृत क्वेसनहरू नै लिएको छु। तपाईँहरूलाई थाहा छ है, मेरो मनपर्ने त्यही नै हो र त्यसले गर्दाखेरि त्यसो गरेको छु। र यहाँनिर सोध्नुमा चाहिँ थुप्रो क्वेसनहरू छ, तर अब यसमा मैले सातवटा क्वेसन त लेखेको छु, तर सातवटा क्वेसन त गर्दिनँ, बिघ्न भए लामो भए 20 मिनटसम्मको गर्छु, जहाँ पुग्दाखेरि 20 मिनट हुन्छ त्यहीँ नै सक्दिने भन्ने सोचिरहेको छु। र यहाँनिर सोध्नुमा चाहिँ एक नम्बरमा सोधेको छ, तपाईँले शिक्षा विभाग छोडेको 4 वर्ष टेक्न आँट्यो, यानि कि अफिसियल्ली, मेरो मतलब यो 3 वर्षमा के फरक देख्नुहुँदैछ? भन्नु मतलब मैले मेरो रिटायर भएको चाहिँ अब 4 वर्ष टेक्नु आँट्यो अथवा के अरे 3 वर्षभित्र मैले यो रिटायर लाइफको 3 वर्षमा चाहिँ शिक्षा विभागमा के फरक देख्नुभयो भनेर सोध्नु भएको रहेछ। र यसमा मैले फरक त्यस्तो प्रकारले अब मलाई थाहा छैन, तर पनि जति पनि मलाई थाहा भएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ एक नम्बरमा थाहा भएको चाहिँ इरेसनल डिस्ट्रिब्युसन अफ टिचर्स लाग्छ मलाई चाहिँ, होइन। कति ठाउँमा एकदमै बढी ज्यादा ज्यादा मात्रामा स्टाफहरू भएको, ओएफओजेको पनि छ अनि अरू पनि हुनाले गर्दाखेरि त्यस्तो भएको, अनि अब सब्जेक्ट स्पेसिफिक टिचर्सहरू पनि कति ठाउँमा नभएको, जस्तो अब मेरै गाउँमा यहाँ छुब्बामा पारिपट्टि लेप्चा टिचर छैन, अब त्यहाँ लेप्चाको इक्जाम हुन्छ हुँदैन, अब क्लास 10को त्यस्तो भइरहेछ, अब हो त्यस्तो भइरहेछ। कतिवटा ठाउँमा म्याथमेटिक्स टिचर छैन है, कतिवटा ठाउँमा दुई तिनजना चारजना कतिवटा थुप्रेको पनि छ, त्यस्तो भइरहेछ। र यो irrational distribution of teachers for a long time, यति लामो ग्यापसम्म चाहिँ हुनु हुँदैन थियो, त्यस्तो हुन्छ तर त्यति लामो ग्यापसम्म हुनु हुँदैन थियो जसले चाहिँ नानीको पढाइमा सिधै ह्याम्पर गर्छ, त्यस्तो खालको हुँदैन। 1 महिना 2 महिना ठिकै छ, तर 3 महिना 4 महिना 5 महिनासम्म त्यसरी है अब टिचर नभई, कुनै स्पेसिफिक टिचर नभइकन चाहिँ बस्नु चाहिँ त्यो चाहिँ मैले फरक देखेको छु होइन, मलाई त्यो लागेको छ। अर्को फरक त अब यो विभिन्न प्रोग्रामहरू अहिले आइरहेछ र त्यो प्रोग्रामहरू को इम्प्लिमेन्टेसन एकदम जाँगर गरेर हेड अफ the स्कुलले पनि अनि टिचर्सहरूले पनि एकदम जाँगर गरेर गर्नुहुँदैछ, विशेष गरी प्राइमेरीको कुरामा चाहिँ अहिले, किनभने एफएलएनको परिरहेको छ त, त्यसले गर्दा एफएलएनको दुनियाँभरको अरू प्रोग्रामहरू त्यो एफएलएनलाई सपोर्ट गर्नुको लागि जोडो ज्ञानहरू के केहरू आइरहेको छ होइन। तपाईँहरूको त जादुई पिटाराहरूको कुरा आइरहेको छ, थुप्रो कुराहरू आइरहेको छ र त्योहरू गरिरहेको छ। र त्यो एउटा चेन्ज भयो भनेदेखि अर्को अब के अरे व्यवस्थाले प्रोभाइड गर्नुपर्ने चाहिँ त्यो टिचरको अलिकति यो छ। र अहिले के अरे ट्रान्सफर पनि डिस्ट्रिक्टबाट अथवा कहीँबाट हुँदैन अरे, हेड क्वार्टरबाट हुन्छ अरे भन्ने छ। यो पनि एउटा चेन्ज हो, तर यो चेन्ज चाहिँ व्यवस्थित प्रकारले भएको जस्तो लागेको छैन मलाई, त्यही मात्रै देखेको छु। अब अर्को कुरा छ, तपाईँलाई शिक्षण सम्बन्धी धेरै कुरा थाहा छ, तपाईँले आफ्नो गाउँको स्कुललाई यसतर्फ केही सहयोग गर्नुभएको छ भन्ने होइन। भन्नु मतलब मलाई अब टिचिङ लर्निङ म त्यस्तो जान्ने त होइन, तर पनि अब उहाँहरूले त्यसो भन्नुभयो र थुप्रै थाहा छ, तर आफ्नो गाउँको स्कुललाई केही सहयोग गर्नुभयो भनेर सोधेको छ। म नर्मली बाठो भएर गर्दिनँ, एउटा कुरा चाहिँ सिधा सिधी नै हो, भन्ने कुरा भनिदिने हो र भनेर लिने कुरा लिने। तर त्यो स्कुलमै गएर सिकाउनु भनेको चाहिँ स्पेसिफिक कुरा हुन्छ र त्यो स्पेसिफिक कुरा चाहिँ मलाई सोध्यो। जस्तो अहिले अब अस्ति नै कहिले हो नामथाङमा एउटा स्टोरी टेलिङ एज पेडागोजी भन्ने एउटा गरिदिनुहोस् भनेर आएर मलाई भन्दाखेरि म गएर गरिदिएँ। त्यसरी अब नमागिकन चाहिँ नदिनु अरे नि त होइन, नमागी दिएको चाहिँ त्यसको भ्यालु हुँदैन अरे। त्यसले गर्दाखेरि फेरि त्यसै गएर दिनु पनि उनीहरूले क्या त्यसलाई अदरवाइज सम्झिने गर्छ, बाठो भयो भन्ने गर्छ। र जसलाई खाँचो छ उसले आएर माग्यो भने दिने हो मलाई आएर, किनभने थुप्रैले के अरे के भन्छ यो एसटिइटी गर्दाखेरि टिचरको इन्टरभ्यू गर्दाखेरि थुप्रै घरमा आएर नै के अरे सोध्नुहुन्थ्यो भाइ बहिनीले, म उनीहरूलाई सबैलाई दिन्थेँ होइन, भनिदिन्थेँ। र हो त्यसरी आयो भने भन्ने हो, गएर लु म यसो गर्छु है तिमीहरू भनेर चाहिँ म आफै अघि सरेर चाहिँ नगर्ने है। अनि म त्यसो हुनाले गर्दाखेरि जतिपल्ट मलाई सहयोग मागेको हुन्छ म त्यतिपल्ट सहयोग चाहिँ दिने नै हो है। तर आफै आफै अगाडि सरेर गएर यसो गरौँ त्यसो गरौँ भनेर भयङ्कर भएर चाहिँ नगर्ने। यदि चाहिन्छ भनेदेखि डक्टर छ, बिमारी छ, उनीहरूको बिमारी बतायो भने गएर ट्रिटमेन्ट गरिदिन्छु र मलाई त्यो ट्रिटमेन्टको कुनै पनि खर्च चाहिँदैन, त्यति चाहिँ हो। एउटा भयो। अर्को चाहिँ यहाँ के भने, अर्को चाहिँ 5 नम्बरमा छ, तपाईँ आफूलाई शिक्षक भन्नुहुन्छ, त्यसो हो भने अहिलेको आमा बाबुले आफ्नो नानीहरूलाई कस्तो शिक्षा दिनुपर्छ? तपाईँ शिक्षक भन्नुहुन्छ के अरे, त्यसो भने अहिलेको आमा बाबुले अब यो विषयमा चाहिँ तपाईँले मेरो पहिला पहिलाको भिडियोहरू हेर्नुहोस्, आमा बाबुले नानीहरूलाई कसो गर्नुपर्छ भन्ने कुरा सबै कुरा त्यहाँनिर छँदैछ होइन। त्यसले गर्दाखेरि म त्यो बेसी भन्दिनँ। र अहिलेको नानीहरूमा विशेष गरी भएको कुरा एउटा कमी कमजोरी चाहिँ के छ भन्दाखेरि चाहिँ नानीहरूमा भएको कमजोरी होइन, आमा बाउले उयो बनाएको कमजोरी त्यो के छ भन्दाखेरि चाहिँ जीवन सङ्घर्ष गर्न नसक्ने अथवा सहज जीवन बनाइदिएको हुन्छ बाबुआमाले, त्यसले गर्दाखेरि जीवन सङ्घर्ष गर्न नसक्ने त्यस्तो टाइपको हुन्छ। र सङ्घर्ष गर्न नसक्ने नानीहरू चाहिँ हुर्केर गएपछि सङ्घर्ष गर्न नसक्ने नै युवा बनिन्छ, अनि जसलाई हामी नालायक भनेर भनिन्छ नि, हो त्यस्तो खालको युवा बनिन्छ त्यो कुरा। तर गएर मेरो त्यो पुरानो भिडियोहरू हेर्नुहोस्, भइहाल्छ, त्यसमा म त्यति बेसी भन्दिनँ। 6 नम्बरमा छ, 6 नम्बरमा छ, आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा पढायो अनि अरूलाई चाहिँ सरकारी स्कुलमा पढाउनु भन्यो। यो चाहिँ कसले भनेको है? अब भन्नु मतलब यो कतिजना अब विशेष गरी पैसावालाहरूले चाहिँ अथवा नोकरी गर्ने आनासुकी पैसा हुनेहरूले त अब आफ्नो छोराछोरीलाई राम्रै स्कुलमा लाउँ, राम्रै शिक्षा दिउँ भन्ने त हुन्छ नि होइन। त्यसले गर्दा उहाँहरूलाई भनेको होला। आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा पढायो अनि अरूलाई चाहिँ सरकारी स्कुलमा पढाउनु भन्यो। तपाईँको पनि आफ्नो नानी पढिसक्यो होला अनि अरूलाई सरकारी स्कुलमा नानीहरू घट्यो, त्यता नानी पठाउनु पर्छ भन्दै हिँड्ने, किन यस्तो हाम्रो मान्छेहरू डबल स्ट्यान्डर्ड भएको अरे? कुरा त ठिकै हो है। अब यहाँनिर एउटा कुरा म के भन्छु भन्दाखेरि पैसावालाहरू हुन त अब पहिला पहिला त गुरुबाउले नै हिजो अस्तिसम्म नै टिचरले नै आफ्नो स्कुलमा नानीहरू लाउँदैन भनेर भन्थ्यो, होइन, सरकारी स्कुलमा लाउँदैन, उसैलाई नै आफ्नो पढाइमा विश्वास छैन भन्ने पनि भन्ने गर्थ्यो क्या, कन्फिडेन्स नभएर चाहिँ लाएको भन्ने। त्यसो होइन, टिचरहरूले त्यसो गरेको होइन, उनीहरूलाई कन्फिडेन्स छ। तर हो यसरी क्या अब लेप्चा पढ्छ आफ्नो नानीले, तर लेप्चा टिचर अब 4 महिना 5 महिनासम्म हुँदैन, होइन, म्याथमेटिक्स पढाउने टिचर हुँदैन, आफूले त्यो सबै पढाउन सकिँदैन सबै सब्जेक्ट। अब प्राइभेट स्कुलमा लायो भनेदेखि त त्यहाँ त आफ्नो पैसाको हुन्छ र त्यहाँनिर सबै परिपञ्चै मिलाएन भने अर्को स्कुलमा लगेर पढाइन्छ, होइन, त्यस्तो हो नि त। सरकारी स्कुलमा चाहिँ किन त्यसरी लाउँदैनन् भन्दाखेरि चाहिँ त्यो स्कुलमा भएको सबै टिचर मिलाएर राख्ने त टिचरको हातमा हुँदैन नि त। अन्त त्यो एउटा टिचर हुँदैन गरे दुईवटा टिचर हुँदैन, बिचबिचमा ट्रान्सफर भएर गइदिन्छ, के हुन्छ कसो हुन्छ, त्यसले गर्दा त्यो पढाइ नानी बिग्रिन्छ। त्यो नानी पढाइ बिग्रिएपछि त अन्त कहाँ त्यसले लाउँछ त, लाउँदैन नि। आफ्नो पैसा छ आखिर लगिन्छ नि, त्यस्तो है। र यहाँनिर चाहिँ भन्ने कुरा चाहिँ त्यो हो। र पैसा भएपछि त्यसै गरिहाल्छ। सरकारी स्कुलमा त्यही हो नि त। सरकारी स्कुलमा के होइन भने सरकारले व्यवस्थित गर्नुपर्छ, विभागले पनि व्यवस्थित गरिदिनुपर्छ, सठिक समयमा सठिक टिचरहरू, साँच्चै फुल सेटअप टिचर छ अहिले त। अब हाम्रोमा त के मैले अस्ति पनि भनेको छु होइन, 4-5 जना टिचर, एउटा 4-5जना नानीमाथि एउटा टिचर हुन्छ भनेदेखि होइन, होइन, त्यसो भने त्यस्तो अवस्था भएको बेलामा त मन के पुग्छ नि। तर त्यही त हो नि, अब सजिलो ठाउँमा हेन तेन कसो कसो के त के त होइन, त त्यही आफ्नो मान्छे अस्ति भोट लगाएको हेन तेन के केहरू हुने हुन्छ त्यस्तो। र त्यो पूर्वाग्रह बोकेर के अरे काम गर्दाखेरि चाहिँ सरकारी स्कुलहरूमा सधैँ सबै टिचरहरू हुँदैन। त्यसरी नहुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ कसरी पढाउनु आफ्नो नानी, होइन, त्यसले गर्दाखेरि चाहिँ टिचरहरूले नै अरूले पनि सबैले पनि इभन के अरे शिक्षा विभागको ठुलो ठुलो मान्छेहरू माथि माथिकोहरूले पनि शिक्षा के अरे आफ्नो स्कुलमा पढाउँदैन, टिचरलाई मात्रै किन भन्नु र, होइन, ऊ त सानो मान्छे हो एउटा। र त्यसो अनि अर्को मलाई पनि भने जस्तो गरेको होला, मेरो नानी पढिसक्यो, तर मैले चाहिँ पढाइनँ है प्राइभेट स्कुल। हेर्नुहोस् है, मैले चाहिँ गभर्मेन्ट स्कुल नै पढाएँ, एकदम गभर्मेन्ट स्कुल पढाएँ, मैले कहीँ प्राइभेट स्कुल पढाइनँ। मेरो सानो छोरालाई चाहिँ मैले प्राइभेट कलेज पढाएँ, किनभने उसले बिएससी एनिमेसन गर्छु भने गभर्मेन्टको त्यस्तो त्यो कलेज थिएन, त्यसले गर्दा मैले प्राइभेट पढाएँ। अरू जम्मैलाई मैले कलेजसम्म पढाउँदा जतिसम्म पढ्यो, मास्टर गर्दासम्म पनि मैले गभर्मेन्टमै पढाएँ। त्यसै म हिम्मत गरेर आँट गरेर बोल्दिनँ नि, किनभने मैले त्यसो गरेको छुइनँ। अर्को कुरा मैले गर्दा पनि हुन्थ्यो, मैले गर्दा पनि हुन्थ्यो, किनभने त्यस्तो छैन नि त। र म धेरै लामो समयसम्म शिक्षक आफै पनि भएको, अनि त्यसरी प्रशासनमा पनि बसेको, प्रशासनमा पनि लिन्जु फिन्जु तलब खानलाई मात्रै बसेको होइन, त्यसले गर्दा मलाई त्यो डिटेल थाहा छ र कसैले त्यो यसो भन्नु परेन। अनि मैले चाहिँ गरेको होइन। जसले क्वेसन सोध्नुभयो तपाईँलाई पनि एकदम राम्रो कुरा सोध्नुभयो, मलाई केही कुरा भन्नु नै थियो, यस कारणले गर्दा तपाईँको क्वेसनलाई मैले लिएको छु। मैले अदरवाइज सम्झेको छुइनँ यो कुरा चाहिँ, र तपाईँले पनि अदरवाइज नसम्झिनु पऱ्यो। र अन्तमा अब यो लास्ट क्वेसन हो। लास्ट क्वेसनमा चाहिँ यो के सोध्नु भएको छ भने नि, यो चाहिँ हिजो बेलुका आएको यो क्वेसन, यसैले नै मलाई प्रम्प्ट गर्यो आज यो क्वेसन, यो क्वेसन एन्सर यो गरेर भिडियो बनाउनु नि। के तपाईँलाई थाहा भयो सर, हाम्रो गभर्मेन्ट स्कुलहरू बन्द हुने अरे त, यस विषय तपाईँ किन मौन बसेको भनेको छ। हुन त मैले यो सुनेको थिएँ है, यसरी बन्द हुँदैछ भनेर त आएको छ है, यस्तो यस्तो विभिन्न मिडियातिर आएको छ, तर म चुप लागेर बसेको थिएँ। र त्यही देखेर चाहिँ यहाँ अरूले पनि थुप्रो कुरा, अरूले पनि थुप्रो सोधेको छ यहाँनिर, तपाईँको विचार के छ, तपाईँको मन्तव्य के छ यस विषयमा भनेर पनि थुप्रो क्वेसनहरू आएको थियो। र एउटा क्वेसन चाहिँ मैले यो छोटो भएको क्वेसन चाहिँ मैले लिएर यहाँ भन्दैछु र यो चाहिँ अन्तिम क्वेसन हो। र अब यहाँ अब के भन्छ, स्कुल बन्द हुने कुरा त अवश्यम्भावी थियो, यो हुनै पर्ने थियो, हुन्छै हुन्छ यस्तो कुरा। र यो भन्ने कुरा अब अहिलेको गभर्मेन्टलाई मात्रै दोष लाउने कुरा आएन, यो त शिक्षा भन्ने कुरा दूरगामी कुरा हुन्छ र शिक्षा भन्ने कुरालाई एउटा पार्टिकुलर कुरा मान्छेलाई लाउँदा हुँदैन त्यस्तो हो।
एउटा डिस्ट्रिक्टमा कानुन व्यवस्था बिग्रियो भनेदेखि त्यो डिसीलाई सिधै दोष लाउँदा हुन्छ, तर एउटा स्कुलमा पढाइ बिग्रियो भनेदेखि एउटा टिचरलाई मात्रै लाउँदा हुँदैन, एउटा कुरा। अर्को कुरा, त्यो पढाइ बिग्रेको कुरा चाहिँ पछाडि मात्रै चाल पाइन्छ नि त, पछाडि है, त्यस्तो हुन्छ, पछाडि चाल पाइन्छ, त्यसको रिजल्ट पछाडि आउँछ। र त्यसको रिजल्ट पछाडि आउँदाखेरि चाहिँ अब जस्तो रक्सी खाएर अहिलेको अहिले माते जस्तो होइन, घिउ खाएको जस्तो हो। पढाइ भन्ने कुरा चाहिँ, शिक्षा भन्ने चाहिँ घिउ खाएको जस्तो बिस्तारै लाग्ने हो है। अरू पुलिसको, अरू प्रशासनको भनेदेखि चाहिँ रक्सी खाएको जस्तो सट्टै खायो लागिहाल्यो क्या, लुकेर खायो पनि लागिहाल्छ नि, त्यस्तो खालको हो। र त्यसले गर्दाखेरि चाहिँ यो शिक्षामा अहिले अब कतिजनाले मलाई यहाँ यस्तो पनि लेख्नु भएको थियो, अहिलेको सरकारले यो ठिक काम गरे जस्तो लाग्छ कि ठिक काम गरे जस्तो लाग्दैन के के भनेर सोध्नु भएको थियो। म अहिलेको सरकार गएको सरकार भनेर भन्दिनँ, किनभने यो दूरगामी कुरा हो, अघि मैले भने दूरगामी कुरा हो। र यो विषयमा अच्छा यहाँ एउटा कुरा सम्झना आइगयो है, यो विषयमा चाहिँ नि 2006मा फेरि त्यो पुरानै कुरा मैले फेरि दोहोऱ्याउँदैछु। कतिजनाले त भिडियो हेर्नुभयो होला, कतिजनाले पुरा हेर्नु हुँदैन रहेछ, त्यसै एन्सर दिइरहेको, त्यसै मुनिपट्टि कमेन्ट गरिरहेको हुन्छ, त्यो बुझिन्छ नि, पुरा हेरेर कमेन्ट गरेको, आधा उधी हेरेर कमेन्ट गरेको, स्किप गर्दै हेरेर कमेन्ट गरेको, सबै तपाईँले लिन्छ। अब कमेन्ट गर्नै पर्छ भने जस्तो गरेर गर्नु पनि भएन नि, मेरोमा कमेन्ट गरिदिन्छ भनेर त्यो म चाहिँ सबै पढ्छु, कुनैले लेखेको पनि निकै लामो छ भने लामो छ भने जम्मै पढ्छु, भिडियो हालेको छ भने जम्मै हेर्छु र मात्रै कमेन्ट गर्छु क्या त्यस्तो। र जे भए पनि 2006मा गोइङ टु क्लस्टर भन्ने एउटा प्रोग्राम गरेको थिएँ साउथमा हुँदाखेरि म आफैले, किनभने त्योभन्दा अगाडि 2004मा है एउटा के अरे सर्वशिक्षा अभियानले सर्वे गरेको थियो, हाउस होल्ड सर्वे। त्यो हाउस होल्ड सर्वेको एनालिसिसको जिम्मा मलाई दिएको हुनाले गर्दा त्यो एनालिसिस गर्दाखेरि मैले डिटेलमा त्यसलाई एनालिसिस त्यो के अरे सर्वशिक्षा अभियानको प्लान बनाउनुको लागि मात्रै नगरेर अहिलेको अवस्था कस्तो छ शिक्षाको भन्ने विषयमा पनि म आफैको लागि पनि त्यसलाई मैले त्यसरी पनि युज गरेँ। त्यसरी युज गर्दाखेरि मैले जति जति जस्तो जस्तो देखेँ, त्यो देखेको कुराहरू के अरे सबै कसरी ड्रप आउट हुँदो रहेछ, कति मात्रामा नानीहरू फेल हुँदो रहेछन्, सालै पछि कस्तो हुँदो रहेछ, त्यो अवस्थाहरू सबै डिटेल देखाएर चाहिँ मैले के अरे त्यो पावर पोइन्ट बनाएर ठाउँ ठाउँ गएर एक दिन स्कुल बन्द गरेर टिचरलाई सबैलाई भेला गरेर त्यहाँनिर यो त्योहरू देखाउने, हाम्रो यस्तो छ है अवस्था, यस्तो छ, अब उता यस्तो अवस्था भएपछि हामीले कसरी क्वालिटी एजुकेसन ल्याउनु त, पछाडि हाम्रो के के हुनुपर्छ त, हाम्रो काम के अरे स्ट्राटेजीहरू, हाम्रो प्लानहरू के के हुनुपर्छ भन्ने त्यसरी हामीले गरेका थियौँ त्यस्तो समय त्यो 2006मा। त्यसरी गरेर पछाडि तपाईँहरूलाई थाहा छ कि छैन, 2000देखि चाहिँ हाम्रो के अरे 2000सम्म चाहिँ, 2099सम्म, 1999सम्म चाहिँ के अरे इनरोलमेन्ट चाहिँ अपवर्ड पोजिसनमा थियो, बढ्दै जाँदै थियो। तर 2000देखि बिस्तारै बिस्तारै डिक्लाइन हुँदै गएको गभर्मेन्ट स्कुलको इनरोलमेन्ट। अब उता प्राइभेट स्कुलमा गयो भन्ने र यता के भयो भन्ने कुरा आउँदैन, तर घटेको छ त्यसरी गभर्मेन्ट स्कुलको इनरोलमेन्ट घटेको चाहिँ 2000देखि हो। र 2006मा त्यसो गरियो र 2007मा त्यतिखेर हाम्रो एजुकेसन मिनिस्टर अथवा यतिखेर एचआरडिडी भन्थ्यो, एचआरडिडी मिनिस्टर हाम्रो जीएम गुरुङ साहब हुनुहुन्थ्यो र उहाँलाई मैले एउटा कुरा पनि गरेको थिएँ त्यतिखेर, सर यो इनरोलमेन्ट त बङ्किबङ घट्दै आउँदैछ र कतिवटा स्कुलहरू त्यतिखेर पदम डाँडा स्कुलहरू, कतिवटा प्राइमेरी स्कुलहरू एकदमै के हो कम्ती भएको इनरोलमेन्टहरू त्यस्तो थियो। त्यति मात्रै नभएर अप्पर तिङरिथाङहरू, अप्पर तिङरिथाङ भन्दा पनि तिङरिथाङ जेएचएसमा पनि एकदम इनरोलमेन्ट कम्ती, त्यस्तो थुप्रै थियो स्कुलहरू इनरोलमेन्टमा, जस्तो रोनेक चुनाम के के भन्नेहरू यी स्कुलहरू थियो उता के अरे क्युजिङतिर है, तिनीहरू स्कुलमा एकदमै इनरोलमेन्ट कम्ती भएकोले गर्दा सर यसलाई हामी स्कुल रेसनलाइज गरौँ अब भनेर म भनेको थिएँ। जहाँ जहाँ इनरोलमेन्ट जति जति छ त्यो अनुसारको त्यो स्कुलको लेभल बनाइदिनुपर्छ है, त्यस्तो राखिदिउँ। अब बेसी इनरोलमेन्ट जहाँ छ अलिकति एरिया पनि राम्रो छ भनेदेखि त्यो स्कुललाई सिनियर सेकेन्ड्री राखिदिउँ, सेन्ट्रली लोकेटेड छ भने, अनि जुन स्कुल अलिकति कम्ती छ त्यसलाई सेकेन्ड्री, त्यस्तो प्रकारले राखेर त्यो प्रकारले रेसनलाइज गरौँ, ऱ्यान्डम प्रकारको नराखौँ भनेर मैले उहाँलाई सल्लाह दिएको थिएँ। तर अब त्यस्तै त हो नि होइन, अब एजुकेसन मिनिस्टर आफैले केही गरेर हुन्न होइन, क्याबिनेट डल्लैले पास गर्नु पऱ्यो होला त्यो कुरा, कतिवटा त्यस्तो हुन्छ होला। र अब त्यो आफूलाई थाहा नभएको कुरा र त्यो कुरा चलेन त्यस्तो प्रकारले। र 2007कै कुरा हो, गान्तोकमा त्यतिखेर अब 2005देखि नै म के अरे डिस्ट्रिक्टको पनि अब के अरे सर्वशिक्षा अभियानको प्लान बनाउने, साउथ डिस्ट्रिक्टको पनि बनाउनु पर्थ्यो र होल स्टेटको पनि म आफै बनाउनु पर्थ्यो। र त्यो स्टेटको बनाउनु त्यतिखेर फेब्रुअरी थियो होला, फेब्रुअरीतिर स्कुल भर्खर भर्खर लागेको बेलामा त्यतिखेर प्लान बनाउँदै थिएँ म माथि बसेर। त्यतिखेर एडिसनल डाइरेक्टर डिपिएस राणा हुनुहुन्थ्यो र डिपिएस राणाको च्याम्बरमै बसेर, उहाँ चाहिँ एसएसएको स्टेट प्रोजेक्ट डाइरेक्टरमै हुनाले गर्दाखेरि उहाँकै च्याम्बरमा बसेर प्लान बनाउँथेँ म गएर चाहिँ। त्यहाँ अब गयो र त्यहाँ खाजा पनि ती टेबलमा ल्याइदिने होइन, अनि होटेलमा बस्ने मलाई अब मिलाइदिने बन्दोबस्त। तर म चाहिँ त्यहाँनिर हप्ता 15 दिन जति जेलसम्म त्यो स्टेटको प्लान मैले रेडी गरिसक्दिनँ तबसम्म चाहिँ डिस्ट्रिक्टकोहरूसँग सबैसँग मिलेर त्यहाँनिर बसेर प्लान मैले बनाउनु पर्थ्यो। र त्यतिखेर नै त्यो बेलामा जतिखेर चाहिँ त्यहाँनिर डिपिएस राणा सरको च्याम्बरमा म ल्यापटपमा प्लान बनाइरहेको बेलामा चाहिँ त्यतिखेर हाम्रो डिडी भुटिया मिनिस्टर साहब उहाँ पाल्नुभयो। उहाँ त्यतिखेर सायद पिडब्लुको मिनिस्टर हो कि के हो हुनुहुन्थ्यो। र अब उहाँ पाल्नु भएर चाहिँ उहाँले टिचर छैन त एसएसएबाट पनि पठाइदिनु नि भनेर एडिसनल साहबलाई भन्नुभयो। अन्त फेरि मलाई देख्नु भएको छ है, यी साउथकोहरू यहीँ रहेछ त हो, मेरो एरियामा त, मेरो बोरोङ एरियामा त टिचरै पठाइदिँदैन, मलाई त एकदम भिक्टिमाइज गर्छ अफिसरहरूले पनि डिस्ट्रिक्टहरूले पनि भनेर भन्नुभयो। अन्त मैले त्यतिखेर उहाँलाई के भनेँ भन्दा, सर अब तपाईँ जस्तै अर्को मन्त्रीले, अब हामीले त पठाएकै हुन्छ त्यहाँ टिचर, तर अर्को एमएलए साहबले अर्को मन्त्री साहबले त्यो मेरो मान्छे हो निकालिदेऊ त्यहाँबाट भनेर चाहिँ यत्रो लामो लामो चिठी लेखेपछि निकाल्नु कर लाग्छ है। अब के होइन भने तपाईँले एउटा कडा दिनुहोस् साथीभाइलाई, हौ साथीभाइ मलाई लेख्नुपर्छ है कि मेरोबाट मेरो ठाउँबाट टिचर लानु पऱ्यो भने चाहिँ उहाँ भन्नुहोस्। अनि अर्को कुरा तपाईँको एरियामा एकदम कुना भयो भनेर टिचरहरू गनगन गर्छ, हेन गर्छ, तिन गर्छ, त्यसले गर्दा बस्नै मान्दैन। बस्यो भने अब टाढोको टिचर लायो भने पनि काम गर्नु उसलाई असुविधा भएर होला, ड्युटी राम्रो हुँदैन उसको। एउटा काम गर्नुहोस् सर, अब त्यहाँनिर त्यो रिनक चोन्याम के के भन्नेहरू बनाउने अवस्थामा थियो। र त्यतिखेर मैले उहाँलाई भनेको थिएँ, सर एउटा अलिकति ठुलो एरिया लिनुहोस्, त्यहाँनिर एउटा रेसिडेन्सियल स्कुल बनाऊँ र जहाँ जहाँ इनरोलमेन्ट कम्ती हुँदैछ, जहाँ जहाँ टिचर जानु मान्दैन त्यो स्कुललाई क्लोज गरेर त्यहाँको नानीहरूलाई चाहिँ त्यहाँनिर रेसिडेन्सियल स्कुल बनाएर त्यहाँ लाउँ। त्यसो गर्दाखेरि हाम्रोमा अहिले जस्तो अब जस्तो 5जना नानीको लागि, 4जना नानीको लागि, 6जना, 7जना, 9जना नानीको लागि चाहिँ 3-4जना टिचर इन्गेज गर्नुपर्छ भनेदेखि चाहिँ त्यहाँनिर हामीले त्यसरी राख्यौँ भने चाहिँ कमसेकम त्यो रेसनल टाइपको टिचर प्युपिल रेसियो पनि हुन्छ। र त्यसो हुनाले गर्दा हामीलाई जति चाहिने टिचर हुन्छ त्योभन्दा कम्ती चाहिन्छ टिचर, र कम्ती चाहिने बित्तिकै हाम्रोमा के अरे टिचर एपोइन्टमेन्ट कम्ती गर्नुपर्छ। कम्ती गर्ने बित्तिकै हाम्रोमा रिसोर्सेस अथवा बजेट बाँच्छ, फन्ड बाँच्छ भनेर मैले त्यसरी कुरा गरेको थिएँ होइन। र त्यस्तै पछाडि आएर अहिले आएर त्यसको सेचुरेसन भएको हो र यसरी अहिले त्यतिखेरको कुरा होइन। र मलाई एउटा, म तपाईँलाई एउटा कुरा भन्छु, 1982मा म क्लास 8मा पढ्थेँ। त्यतिखेर हाम्रो 15 अगस्त हो कि न के प्रोग्राम थियो र त्यतिखेर चाहिँ एजुकेसन मिनिस्टरलाई बोलाएको थियो चिफ गेस्ट त्यहाँनिर स्कुलमा। र त्यतिखेरको एजुकेसन मिनिस्टर चाहिँ तुलसीराम कश्यप हुनुहुन्थ्यो, तुलसीराम शर्मा, र उहाँ पाल्नु भएको थियो। र हाम्रो स्कुल चाहिँ जुनियर हाई स्कुल थियो त्यतिखेर बर्मेक टोकल, र हामीले चाहिँ एप्लिकेसन बनाएर लगेर मन्त्री साहबलाई दियौँ, हाम्रो स्कुललाई चाहिँ सेकेन्ड्री बनाउनु अथवा हाई स्कुल बनाइदिनु भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले भाषणमा के भने, ऱ्यान्डम हो त्यतिखेर चाहिँ ऱ्यान्डमली स्कुल अपग्रेड गर्दैन थियो नि, तिमीहरूको नानीहरू चाहिँ कमसेकम यो क्लास 9मा पढ्ने चाहिँ 25जनाभन्दा बेसी भयो भनेदेखि चाहिँ अपग्रेड भइहाल्छ, नत्र भने चाहिँ हुँदैन भनेर भन्नुभएको थियो। र त्यतिखेर चाहिँ अब हामीले अर्को कुरा उहाँले के पनि भन्नुभएको थियो भने, राम्रो रिजल्ट भयो, क्लास 8 बोर्ड इक्जाम हुन्थ्यो नि त, राम्रो रिजल्ट भयो भने पनि भयो, अनि 25जनाभन्दा बेसी नानीहरू भयो भने चाहिँ दिने।
हाई स्कुल भनेर भन्यो, अब अथवा अपग्रेडेसन दिने भन्ने भएकोले गर्दा त्यसरी भएको थियो। र पछाडि हामीले पुरा नानीहरू के अरे प्यारेन्टहरूले पनि अथवा गाउँलेले पनि खोजेर ल्याएको थियो र क्लास 9मा 33 जनाले भएको थियो क्या, र त्यसरी अपग्रेड भएको थियो। एउटा कुनै पनि एउटा क्राइटेरिया राखेको हुन्थ्यो र त्यो क्राइटेरिया मुताबिक मात्रै त्यतिखेर चाहिँ हुन्थ्यो अपग्रेडेसन। तर पछाडि पछाडि आएर के भयो भनेदेखि चाहिँ अपग्रेडेसन चाहिँ एउटा भोट साट्ने पनि भयो। अब त्यो मैले नराम्रो भनेको होइन, भोट साट्ने पनि भयो है, दिइहाल्यो अपग्रेडेसन। अहिले यहाँ हाम्रो सिक्किममा कैयौँ स्कुलहरू यस्तो स्कुल, सिनियर सेकेन्ड्री स्कुलहरू छ जो चाहिँ के अरे प्लान गर्नु, राम्रोसँग प्लान गर्नु अथवा म्यापिङ गर्नु हो भने त्यो एकदमै नहुने खालको स्कुलहरू पनि त्यो सिनियर सेकेन्ड्री भइरहेको छ। जहाँ सिनियर सेकेन्ड्रीमा 11 र 12मा नानीहरू है, 11 र 12मा नानीहरू 20 जना छ अथवा 30 जना छ भने पनि त्यहाँ फुल सेटअप पिजिटी चाहियो। पिजिटीको स्यालेरी कति हुन्छ तपाईँहरूलाई थाहा छ र पर चाइल्ड कस्ट कति पर्दैछ त्यो थाहा छ। र त्यो पैसा कहाँबाट जाँदैछ र त्यसले कहाँ लस हुँदैछ भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुरा थियो र त्यो सोचिएको थिएन। र अब यो सरकारले यसरी यहाँनिर जुन प्रकारले यो बन्द गर्ने भन्नुभएको छ, यो पनि रेसनलाइजेसनको लागि हुनसक्छ है। मलाई त्यस्तो डिटेलमा थाहा छैन के के प्रोग्राम उहाँहरूको छ, तर पनि बन्द हुने अवस्था चाहिँ आउने नै थियो र आएकै पनि हो। र यसो गर्नु पनि पर्छ। यसो गर्यो भनेदेखि चाहिँ हाम्रो रिसोर्सेस पनि रेसनलाइज हुन्छ है, त्यो पनि हो एउटा कुरा। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, एउटा नानीमाथि एलिमेन्ट्री लेभलको हेऱ्यो भने एउटा नानीमाथि अथवा होल स्कुल सिस्टमकै लियो भने, हाम्रो गभर्मेन्ट स्कुलको लियो भने एउटा नानीमाथि कम्तीको पनि 12देखि 15 हजार, त्योभन्दा बेसी होला, कम्ती छैन, महिनामा जान्छ खर्च एउटा नानीमाथि। सबै जोडेर है, टिचरको स्यालेरीदेखि उसलाई मिड डे मिलदेखि लिएर उसको खाता किताब के के दुनियाँभरको हुन्छ नि त, युनिफर्म पनि हुन्छ त्यो तल सब तलको नानीहरूको लागि, त्यो सबै जोड्दाखेरि चाहिँ अब स्कुलमा हेर्नुहोस्, तपाईँको टिचर मात्रै हुँदैन, त्यहाँ ल्याबोरेटरी हुन्छ, के अरे लाइब्रेरी हुन्छ, दुनियाँभरको इन्भेस्टमेन्ट हुन्छ, थुप्रो कुराहरू हुन्छ। त्यो सबै कुरा जोड्दाखेरि चाहिँ एउटा नानीमाथि 12देखि 15 हजार, त्योभन्दा ज्यादा पनि हुनसक्छ है, मैले त्यसरी क्यालकुलेट गरेँ, तर त्यो त्यति चाहिँ हुन्छ, त्यति खर्च महिनामा हुन्छ भनेदेखि चाहिँ 12देखि 15 हजार एउटा नानीमाथि खर्च हुन्छ भने त्यो नानीलाई किन टिचर नभएको स्कुलमा पढाउनु, त्यसलाई त पैसा दिएर पढाउँदा भयो नि त, होइन? आरटीई एक्टमा एउटा छ नि त, एउटा छ नि त, एउटा गरिब दुखीको अन्डर प्रिभिलेज नानी चाहिँ गभर्मेन्टले स्टाइफन्ड दिएर अथवा स्कलरसिप दिएर प्राइभेट स्कुलमा हाल्नुपर्छ र प्राइभेट स्कुलले पनि 25% of the child in one class चाहिँ त्यो अन्डर प्रिभिलेज नानीलाई पढाउनै पर्छ उसले। अनि त्यो पढाएको खर्च चाहिँ सरकारले बिहोर्नुपर्छ भन्ने चाहिँ आरटीई एक्टमा छ नि त, होइन? त्यस्तै गर्दा भइगयो त, किन उयो गर्नु, होइन? त्यस्तो र त्यसो भएकोले गर्दाखेरि पनि यो कुरा भएको हो। र जे भए पनि यो एउटा कुनै न कुनै समयमा हुनै पर्ने थियो, पहिरो लड्नु नै थियो है, ढिलो छिटो लड्ने कुरा हो। त्यसले गर्दाखेरि यहाँनिर कसैलाई कुनै सरकारलाई विरोध गर्नु, नराम्रो भन्नु पनि छैन, किनभने यो अहिले नै भएको कुरा होइन नि त, यो उहिले कहिलेदेखि सोरिएर आएको कुरा हो नि त। र त्यसले गर्दाखेरि चाहिँ यहाँ एकैचोटि त्यसरी छोटो बुद्धि गरेर आरोप प्रत्यारोप गरिहाल्न पनि मिल्दैन। हुन त अब पोलिटिक्समा त्यस्तो हुन्छ होला है, तर जति पनि नागरिक समाजहरू जति पनि तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँहरूले चाहिँ सोच्नु पर्यो यसमा र बरु सरकारलाई केही सुझाव दिनु पर्यो भन्ने कुरा चाहिँ म भन्छु है। र यति भन्दै म आजको भिडियो 20 मिनट भन्दा लामो भइसक्यो र आजको भिडियो चाहिँ यहीँ शेष गर्न चाहन्छु। र भोलिको सन्डे तपाईँहरूको एकदम सुखमय होस्, आनन्दमय होस् भन्दै आजको भिडियोलाई है, आजको भिडियो नि आजको गनगनलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई। हात हल्लाइहाल्यो नि, नहलाउनु पर्थ्यो।